यो के छ केटाकेटी हो, न्यू डे न्यू भ्लग होइन। पहिला माइक मिलाइदिन्छु। ल, न्यू डे न्यू भ्लग होइन। आज चाहिँ नयाँ बाइक यसो चेक हानिदिनु लाग्यो। अब यो चाहिँ 2020 मोडलको YZ 250F, engine पनि सानो छ यसमा चाहिँ। अनि इलेक्ट्रिक स्टार्टहरू छ। अनि यो हल्का म्याप स्विचहरू के के छ चेक हान्नुपर्छ अहिले एकछिनमा। मलाई यसको मनपर्ने भनेको चाहिँ यो सिटको डिजाइन हो कि, सिटको डिजाइन चाहिँ राम्रो लाग्छ, अरू चाहिँ त्यस्तै हो। अनि 250मा पावर चाहिँ अलिकति कमै छ, क्रस फायर जस्तै छ सेम। त्यो बाइक चाहिँ यही हो। अहिले अब एकछिनमा भेट्नुपर्छ। ल ल, त्यो चाहिँ केटाकेटी हो, न्यू डे न्यू भ्लग होइन। त्यो आज चाहिँ मैले अब मेरो त्यो अस्ति किनेको नयाँ हेलमेट, रेस हेलमेट युज गरेको छु होइन, यो पर्पल कलरको। Make sure you like, share and subscribe the video होइन। त्यति गर्न चाहिँ नबिर्सिम होला, केही पनि जाँदैन तिमीहरूको होइन। त्यही हो, बाइक चाहिँ यही हो, 2020 YZ 250F। Petrol चाहिँ मैले फुल हालिदिइसकेँ। अनि मोबिल चाहिँ अब ठिकै छ एक राइडको लागि। एक राइडको लागि बाइक चाहिँ चेक गरौँ, अनि त्यसपछि चाहिँ चेन्ज हान्नुपर्छ मोबिल। ब्रेक चाहिँ अलिकति भित्र रहेछ कि, त्यही होइन। Let's start the video. Warm up गरिदिउँ बाइक पहिला। बाइकको म ओभरअल देखाइदिन्छु एक लट कस्तो छ के छ होइन। बाइक चाहिँ अहिले देखाउँछु एकछिनमा। सानो छ, मैले साउन्डै जाँदैन। यसको के हो, क्लच प्लेट गएको हो कि क्लच गएको हो कि के हो? खासै पावरफुल त नहुँदो रहेछ हौ 250 त, मैले उड्डै हुँदो रहेछ। यसको क्लच मिलाउनै पर्ने रहेछ क्या। क्लचले नमिलेको हो कि क्लच प्लेट गएको हो कि के हो, मैले चलाउनु नजानेर क्लच प्लेट उडाए जस्तो रन्डीको छोराले। यो बाइक त कस्तो हलुका सजिलो लाग्ने कि चलाउने, कमेडी भइरहेको मैले। ब्रेक त लाग्दो रहेछ धन्न।
त मिलिसक्यो। अब के भन्छ अरे यसको, के मिलाउनु लाग्थेँ मैले, हावा के पछाडिको चक्काको हावा मिलाऊँ। कता छिस्क्यो कता एउटा सिङ्का खोज्नु चाहिएन। धेरै निकालिदियो क्या, ए निस्क्यो कि रहन्छ। चाहिँ थोरै लिटल मोर अनि त्यसपछि चल्दिनु भयो। ल बाइक चाहिँ यस्तो छ, राम्रै छ बाइक चाहिँ, ठिकै छ, तर पावर चाहिँ लास्टै थोरैमा आएको छ कि 250 रन्डी भने। अब के हो नखरा देखाउँछ यामाहाको, यही मन पर्दैन कि मलाई, स्टार्ट हुन भएको खोज्ने कि। के हो के गर्दै हो मैले? यो हो नि त बल्ल, यसमा मजा आउँछ कि विली सिक्न त 250मा। चिक्ने लाडो यो मैले 250 त रन्डी गर्ने कुदे जस्तै नलाग्ने यार, चिक्ने यस्तो हलुका यति सानो रहेछ, कमेडी रहेछ नि त यो बाइक त। मुजी बिल्ला लाग्यो नि त मलाई त। तर लुक्स चाहिँ, साइड लुक्स चाहिँ सेक्सी दिन्छ त्यो यामाहाले। त्यो पावर त लाट लाडो मुजी, यो बाइक बिग्रियो कि के हो मुजी, क्लच प्लेट बिग्रियो जस्तो लाग्यो यसको। के पानी चाहिँ कि मोबिल हो? ए चिकनी पानी होला, मोबिल त केही चुहियो होला र मुजी, यस्तो राम्रोसँग चलिरहेको बाइक त। अघि मैले धोएको थिएँ नि त बाइक घर, त्यही भएर मोबिल त चुहिएको छैन, कतैबाट पनि झरेको छैन, देखिहाल्छ झऱ्यो भने त। त्यही भएर धोएको मैले अघि बाइक, लिक सिक केही देखिन्छ कि भनेर। पानी है त्यो चाहिँ। त्यही हो, बाइक त रन्डी जस्तो रहेछ माया चिकनी, मन परेन मलाई चाहिँ। त्यो 450 चलाउनु बानी भएर नि होला होइन, साइलेन्सर पनि कुच्चेको रहेछ रन्डीको छोरा, म देखेको नि थिएँ नि हिजो लिँदाखेरि। ए केही छैन, उहिले हान्दा कुच्ची नै हाल्छ त्यो, जसरी पनि सिक्दाखेरि म एकचोटि लोटिहाल्छु थाहा मलाई। यो घोट्नु पऱ्यो कि केटाकेटी हो टेल, त्यही भएर 250 लिएको सजिलो हुँदो रहेछ। अब एउटा यो के भन्छ ढाडको लागि चेस्ट प्याड किन्नु पऱ्यो एउटा होइन, सेफ्टी फर्स्ट, अनि त्यसपछि चाहिँ दौडाउनु पर्छ है त। अहिले चाहिँ के गर्ने यो बाइकलाई यार, यस्तो चेक हानौँ न अझै हल्का फुल्का अझै के छिरेछ रन्डी।
के छिर्यो त्यस्तो। ल सही छ है केटाकेटी, प्र्याक्टिस बाइक चाहिँ जेस विली सिक्नेलाई चाहिँ सही हुँदो रहेछ। कराउनु चाहिँ कराउँदै थियो, साउन्ड चाहिँ फेरि राम्रै आउँदो रहेछ। यो बाइक त उडाइदिन्छु माछी। थाहा थियो कि माछी हिजो रातभरि पानी पऱ्यो, यस्तै हिलो होला भनेर। रन्डीका नभन्दै मैले हिलो हिलो। हलुका हुँदो रहेछ त्यो फेरि। के हो यहाँ त फेरि माछी नि। रन्डीको चिक्ने। थक्क्यो। Oh shit. छ्या। कस्तो छाला हाल्थ्यो कि रन्डीको लम्बै। जस्तै बनाएर चाहिँ के डोजरले रन्डीको झन् बाटो माचिक्ने काटिहाल्यो नि। फकिङ हेल भइहाल्यो केटाकेटी हो, केही नि भएन हुन त। यो औलामा यति छाला मात्र गएको जानलाई। माछी यहाँ रन्डी बिगार्दै रहेछ कि बाटो डोजरले खनेर, त्यो भएर। के हो हेलमेट त यहाँ नि टल्किरहेको छ। Motherfucker!
बाटो बनाउनु लागेको चाहिँ त्यहाँ। आम्मामामामा, पानी बढेछ नि त समुद्रमा त। अड्डा भइसक्यो माछी त मुजी मेरो। एउटा थम्बनेलको लागि जानु पऱ्यो यो जङ्गलमा, यसो राम्रो आउँछ कि। ए लाडे, म यहीँ आउँदो रहेछ कि फेरि माछी। माछी कत्रो ठुलो ड्रप हो र आन्टीको। अलिकति स्पिडमा आउनु पर्ने।
ल यस्तो छ समुद्र चाहिँ। ल त्यही हो केटाकेटी, यहाँबाट चाहिँ चल्दिउँ होला। यहाँ त जति बस्यो त्यति बस्न मन लाग्छ मलाई त, त्यही भएर यसो टाइम पास। जहिले एउटा न एउटा ठुलो डुङ्गा देखिरहेको हुन्छ कि। ऊ त्यहाँ पनि एउटा ठुलो क्रुज सिप हिँडिरहेको रहेछ, पुरै रमाइलो गर्नु। ए ऊ त्यहाँनिर रहेछ, दुइटा रहेछ क्रुज सिप दुइटा। आज स्याटरडे हो नि त, पुरै मान्छे नि आएको त्यो भएर घुम्न। यो चाहिँ खास पार्क जस्तै हो क्या। अनि ट्याक्क लगाएर बाइक चाहिँ यही हो होइन, देखिसक्यो होला। रिल पनि हालिदिन्छु म हल्का फुल्का आज, त्यसमा देखिहाल्छ। बाइक चाहिँ राम्रो छ, not bad. मलाई चाहिँ 250 ठिक्क हुँदो रहेछ कि, के भन्छ विली सिक्नलाई अरूभन्दा नि पावर पनि ठिक्क। पावर त लाडो क्रस फायर जति पनि छैन माछा चाहिँ, क्रसरभन्दा चाहिँ छ होइन। बाइक हलुका भएर नि होला त्यस्तो लाग्यो, तर पावर त खासै छैन। बाइक चाहिँ हलुका छ लास्टै। ठिकै छ। अगाडिको चक्का गाँड हो कि सस्पेन्सन त मुजी गाँडै भयो, चक्का नि गाँड छ आजकल। सस्पेन्सन चाहिँ यसको अगाडिको दुइटै लिक गरेछ क्या, त्यो चाहिँ बनाउनु पर्ने छ। अनि अरू त त्यस्तै हो, अरू त ठिकै छ। हलुका भएर उड्न खोज्छ है त्यत्तिकै, मुजी माथि जाने हो भने त अब त सर हातले तान्न मात्र पर्छ। हेर है, हातले यति पावर लगाएर तान्नु पर्छ, ठाडै आउँछ क्या। आम्मा कुद्दो रहेछ हौ बाइक त, मजा आउँदो रहेछ तर चलाउन। वाइल्ड मजा आउँदो रहेछ 250मा। पावर त खासै छैन देखि मजा आउँदो रहेछ, स्मुथ छ क्या बाइक। लभली। त्यसलाई चाहिँ प्रो टिप भन्छ है केटाकेटी हो, प्रो टिप के भन्छ अरे उसके त्यो पानीमा चाहिँ ठ्याक्क अगाडि चक्का उडाइदियो भने चाहिँ आफूलाई चाहिँ छेपिन्न क्या। त्यो चाहिँ एउटा प्रो टिप मैले नि युट्युबबाट सिकेँ, इन्ड्युरो राइडरहरू यो भिडियो हेर्दा हेर्दा। ओके नाइस, चलाउन चाहिँ मजा आउँदो रहेछ 250।
है 250मा चाहिँ अरूले जेसुकै भन्नुहोस् रन्डी वान। यामाहाको अलिकति ढिलो तान्दो रहेछ कि मुजी, अलि लास्टमा तान्दो रहेछ कि। होन्डाको त एकैचोटि मा चाहिँ ल्वात्तै तानिदिन्छ। अनि अब यसमा एकचोटि लोटम है त। एकचोटि लोटम भनेको डर लाग्छ कि मैले ढाड खोलिदिन्छु भनेर। न त सर फालेर ब्रेकले चप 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 पारेर मुजी तेल छाइदिउँ क्या हो रन्डीको वान। ए के हो, ए के हो माचिक्ने जान्छ क्या हो आज त रन्डी वान। कि त बाइक जान्छ कि म जान्छु आज मुजी। डर लाग्ने कि फेरि माथि लत्तै जाने हो भनेर मुजी। माटोमा भए त अलि उडाउनु हुन्थ्यो, तर चलाउनु पनि मजा आउने 250 सेकन्ड। त्यो रोडतिर डुलेर आउनुपर्छ क्या। आमामा, नाइस नाइस नाइस। 250 ठिक लाग्यो मलाई। 450 अलि अति छ कि, अति नै छ कि त्यो बाइक त माछिने राक्षस हो कि 450 त मार्छ त्यसले त रन्डी गान। Nice nice. ओ छु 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 जाडो भयो। माटोमा गएर सिक्नुपर्छ कि हो केटाकेटी। अड्क्यो क्या हो रन्डी गान। माटोमा गएर फालिदिउँ क्या बाइक साइक दुई गियरमा। ल है त try, let's try on mud.
ओभरअल नाइस बाइक है चाहिँ। बाइक चाहिँ ठिक लाग्यो मलाई चाहिँ। सकर चाहिँ के हो यसको पनि अगाडिको पछाडि दुइटै गाँड भएको हो कि एकचोटि चेक गराउनै पर्ला। सकर चाहिँ अगाडिको त लिकै भए, त्यो लिक गर्नुपर्छ टाइम टाइममा। यहाँको फेरि खास ट्र्याकमा युज गर्छ नि त सबैले बाइकहरू, अनि त्यो के भन्छ अरे, अनि सस्पेन्सनहरू मुजी घेच्चाइ घेच्चाइ मैले सबैले चलाउनु जान्दैन नि त राम्रोसँग, मैले आउँदैन मुजी ट्र्याकमा चलाउनु, अनि त्यही भएर के भन्छ अरे सस्पेन्सनहरू लिक गरिरहेको छ कि चलाउनु नजानेर राम्रोसँग। एक दुई महिना एक दुई महिनामा लिक गरिरहेको छ। खास 6 महिनामा चेन्ज गर्नुपर्ने हो, चलाउनु नजानेर चाहिँ एक दुई महिनामा लिक हुन्छ। अनि अरू भनेको त्यति हो। सकर चाहिँ फल्ट रहेछ यो बाइकमा, अलिकति लिक गरेर रहेछ। अरू कुरा चाहिँ ठिकै छ है, नाइस। इन्जिन चाहिँ एकदम चिकन रहेछ, चिकन। कति 40 घन्टा है 50 घन्टा चल्यो भन्दाखेरि मलाई आवर मिटर त छैन बाइकमा, 20 मोडलको बाइक हो। अब हेरौँ। हो यो हो कि चाहिएको। चिकनी कस्तो डर लाग्यो रन्डी। अಯ್या मजा आयो है त केटाकेटी, क्यामेरा अफ गर्दाखेरि त है डेन्जर मजा आइदिएर। फेरि ट्राई गरौँ है एक बार, मजा आउँदैन त, डर पनि लाग्छ रन्डीमा के हुने हो मा चिकनी है। अनि यो हो नि त चाहिएको मलाई। बिस्तारै। ओ यो हो कि चाहिएको रन्डीको बान। अनि ठ्याक्क क्लच छोपेर माथि सर खुर्काइदिनु पऱ्यो कि, अनि तेल छुनुपर्छ। चिकन। हो यसरी के ठ्याक्क। अनि आम्मामा, दामी दामी। मन पर्यो मन पर्यो मलाई। डेन्जर तात्दैछ माथि निलो भए पाइप पनि। हो माथि घाँस भएको भए रन्डीको होइन, कस्तो माथि घाँसमा गएर सिक्न मन लाग्छ रन्डी, घाँस घाँस होला। ट्याक्क घाँसमा सिक्न पाए त म फालिदिन्थेँ म त बाइक चाहिँ यहाँ रोडमा भएर पो रन्डी छाला छाला जान्छ। अलिकति माथि आउने बित्तिकै रन्डी गाउनु माथि खत्तै जाला जस्तो हुन्छ। तर बाइकै न्युट्रलमा हो क्या, यसरी त सर र न्युट्रलमा ठाडो बाइक खेलाउने हो ब्रेकले पुरै मजा आउँछ। त्यो म्याच एकचोटि मुजी सर र तेलले कृत्त पारेको आउँदा मजा आउँछ नि। ओए दामी दामी दामी, नाइस है नाइस। ब्रेकमा त माथि च्याप च्याप जान्छ कि अचल खुट्टा जे होस्, त्यो चाहिँ खुसी लाग्छ। नाइस।
थाहा थियो मलाई चाहिँ कि बाइक फालिदिन्छु कि म जान्छु भनेर। ठिक छ, यत्तिकै हुनु नि पर्छ। अब बल्ल हान्नुपर्छ फेरि। नाइस है नाइस। बाइक पनि केही नभइरहेको कि मुझे घोडामा हल्का लाग्यो जस्तो लाग्यो। डट बाइक हो नि त केटाकेटी हो, साइलेन्सर त गाडै छ। ल देखेँ नि, सुस्त गरेको फाइदा यही हो क्या, बाइक नि केही हुँदैन, मान्छे नि केही हुँदैन लोट्यो भने। नाइस नाइस, एकछिन रेस्ट हानौँ है। बडी कामिरहेको कि भयो लोटेर। एड्रेनालिन रस। त्यो पनि एकचोटि यहाँदेखि बाटै त्यस्तै छ कि हल्का। हो, त्यही भएर ब्रेकमा चाहिँ खुट्टा राखिराख्नुपर्छ है केटाकेटी हो। के बिचमा यस्तो छ कि बाटो यस्तो, त्यही भएर म चाहिँ यता बिचमा उडाएको यता गएँ कि म। नाइस नाइस नाइस, बाइक चाहिँ मन पऱ्यो केटाकेटी हो होइन। ल एकछिन रेस्ट गरौँ, एकछिनपछि हुन्छ फेरि रमाइलो माचिक्ने। बल्ल मजा आयो एकछिन लोटेर। यहाँ काटेछ कि घोडामा देखाइन्छु म, देखिन्छ कि नै अहिले देखाइन्छु खोलेर। झाँटे खुट्टामा चिक्ने बाहुनको जस्तो भयो खुट्टा पनि। टक्क लगाएर यही हो नि बाइक चाहिँ। दुईचोटि लोटिसकेँ म माछको आज। अय्या जे होस् रमाइलो छ माची लोटे पनि त्यस्तो खासै केही नहुने कि बाइकमा चाहिँ के हो रन्डीको मन रमाइलो रहेछ। क्रस फायर भएको भए भर्खर माचिक्ने, एक्जस्ट भाँचेर फुटपेक भाँचिने, ह्यान्डल बाङ्गिने, रन्डीको बान होइन मुजी के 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 भइसक्थ्यो। तर ओरिजिनल डट बाइक भने ओरिजिनल हुन्छ जे होस् होइन, त्यही हो। सस्पेन्सन पनि दुइटै लिक गरेको, त्यही पनि मलाई बाल छैन होइन, उडाउँदै हिँड्दैछु, चलिरहेछ राम्रै। मलाई चाहिँ प्र्याक्टिस गर्न चाहियो, म ट्र्याक जाने होइन 250 लिएर, ट्र्याकमा त 250 काम छैन, मैले बुझिसकेँ, पावरै छैन मुजी, यो त उठ्दै उठ्दैन रन्डीको। कि त डेन्जर बढाउनु पर्छ होइन, 4-5 गियर, कि त 3 गियर न त 4 गियरमा डेन्जर बढाउने भने त कुद्छ। तर बाइक चाहिँ वाइल्ड हलुका छ है 450 भन्दा चाहिँ। 450 किन गरौँ हो त्यस्तोमा चाहिँ सेम हो त बाइक त यति नै हुन्छ त मुजी। यस्तै त हुन्छ नि सेम। 450 चाहिँ लास्ट गरौँको, 250 चाहिँ वाइल्ड हलुका है। अब कसैलाई यदि अब ओरिजिनल डट बाइक चलाउनु मन छ भने चाहिँ होइन, म चाहिँ 250बाट स्टार्ट गर्न रिफर गर्छु 250। अब डट बाइकै चलाएको छैन कहिले पनि भने चाहिँ 150 चलाउँदा नि हुन्छ, 150 नि त्यो क्रस फायर 250 बराबरै हुन्छ। उसमा पनि पावर त खासै छैन, बाइक धेरै लाइट छ, त्यही भएर हलुका पावर फिल भन्छ कि, हेलमेट चाहिँ सेक्सी छ। ल त्यही हो केटाकेटी हो होइन, अब अहिले एकछिनमा भेट्नुपर्छ है त। त्यही हो केटाकेटी होइन, भिडियो चाहिँ अब एन्ड गरिदिउँ होला एकछिनमा। मसँग एउटा नयाँ माल पनि छ, मसँग नि त्यसको पनि आज रिलहरू खिच्न पऱ्यो कि त्यसबाट होइन, दामी आउँछ जस्तो छ होइन केटाकेटी हो। तर राख्ने पो कहाँ भन्ने भयो क्या, पछाडि राखेको छु भनेको। जिपटाई पनि ल्याएको छैन मैले, फेरि जिपटाई छैन यसमा त भएन कि, अट्दैन कि, हल्लियो कि धेरै यस्तरी। यो हो कि माल चाहिँ यही हो। यो चाहिँ मैले अब मार्केट प्लेसबाट किनेको होइन, राम्रै छ, मार्चिङ बाल हो म चाहिँ इन्स्टा X3। यसको चाहिँ अहिले रिल बनाउनु पर्छ यहाँ हेलमेटमा राखेर। त्यो हेलमेटमा चाहिँ मात्र छ माउन्ट। त्यही हो, एकछिन चाहिँ यो म्याचिङ बाइक रन्डी। ल यसो प्र्याक्टिस हानेर आऊँ, झोला चाहिँ बोकिराखौँ होला, ढाड गयो भने त टेन्सन हुन्छ नि फेरि। कता गयो मेरो झोला? ल अरू भने त्यस्तै हो, एकछिन यसो उडाउनु पऱ्यो। घुँडा त अहिले बल्ल दुख्नु लाग्यो हल्का हल्का, हल्का काटेछ कि अघि घुँडामा जस्तो लाग्छ मलाई, ग्रिप च्यात्तेछ। ल यसको सिट चाहिँ दामी लाग्छ मलाई। यहाँ चाहिँ ट्याङ्की, यसको चाहिँ यहाँ फेरि ट्याङ्की छ कि, यस्तरी कि ट्याङ्की चाहिँ ठ्याक्कै दुईवटा लक छ यहाँ, यो चाहिँ ट्याङ्की हो कि यसको। यो चाहिँ राम्रो लाग्छ मलाई जेस यामाहाको। अरू चाहिँ त्यस्तै हो, डिजाइन चाहिँ अलिकति युनिक छ क्या। अनि एक्जस्ट पनि यसको चाहिँ यहाँबाट निस्केको हुन्छ, बेन्ड पाइप फेरि यहाँ पछाडिबाट निस्केर सबै एक राउन्ड भएर यताबाट निस्केर नि बल्ल यहाँ छ कि एक्जस्ट। एक्जस्ट पनि अब एफएमएफको हालौँ कि यत्तिकै छोडौँ जस्तो भइरहेको। यो पनि लाउडै छ, यस्तो लाउड छ यो पनि। के भयो यामाहा यही हो कि फेरि मलाई मन नपर्ने भनेको। त्यही हो, साउन्ड त यसको पनि लाउडै छ। नाइस। ल यसो सिकम हल्का फुल्का प्र्याक्टिस। हा बत्लिन्छ तर चार गियरमा नि उड्दो रहेछ यो बाइक यार, अलिक तान्न पर्ने रहेछ चार गियरमा उडाउनु है फेरि। आइया अब एउटा रिल गराउनु पर्ने इन्स्टा 360बाट, त्यसपछि चलिदिनु पऱ्यो है त्यो केटाकेटी हो घरतिर। नाइस 250 मलाई त मन पऱ्यो है। ल त्यही केटाकेटी हो, बाइकको रिभ्यू पनि त्यति हो कि बाइक देखाइदिउँ न अझै अरू केही हल्का फुल्का। अनि यसको चाहिँ यो चाहिँ के भन्छ अरे, मेरो चाहिँ 2020 मोन्स्टर एडिसन हो होइन। त्यो निलो रिम देखेर थाहा पाइसक्यो होला धेरै जस्तोले। निलो रिम, कालो एक्सेल अनि सक देखेर, अनि हल्का फुल्का यो सिएनसी पार्ट्सहरू पहिलेबाट हुन्छ यो चाहिँ फ्याक्ट्रीबाट होइन। मोन्स्टर एडिसनमा चाहिँ ग्राफिक्स चाहिँ यसले चेन्ज गरेछ पछि, यसको म्याक्स चाहिँ यसको नाम होला, ग्राफिक्स चाहिँ म चेन्ज हानिदिन्छु। त्यति हो बाइक चाहिँ बाइक चाहिँ राम्रो छ, इन्जिन मात्र छ। इन्जिन B7 800Y1। Radiator पनि पातलो हुँदो रहेछ। बेन्ड पाइप पुरै तातेर निलो भइसक्यो। बाइक चाहिँ नाइस है। कालो पार्ट्स हालिदिउँ होला म चाहिँ। मैले चाहिँ के भन्छ अरे, पार्ट्स चाहिँ 2025को हालिदिन्छु होला सायद। म यता साइडमा देखाइदिन्छु कस्तो देखिन्छ 2025को कालोमा पार्ट्स। सेक्सी देखिन्छ त्यो चाहिँ होइन। म चाहिँ त्यो हाल्ने सोचिरहेको छु कालोमा फुल ब्ल्याक। अनि अलरेडी ब्लू नै छ होइन। यो के भन्छ अरे, यो म्याच चिक्ने ग्रिप चाहिँ पिङ्क कलरको हालेर चाहिँ कि रन्डीको मानले ग्रिप चाहिँ झिकेर कालै हालिदिन्छ होला ग्रिप पनि। त्यही हो, ब्ल्याक एन्ड ब्लू गराउनु पऱ्यो कि बाइकलाई। हेलमेट फेरि पर्पल छ लौडा जस्तो होइन, के गर्ने, हेलमेट फेरि दामी छ नि। ल त्यही हो केटाकेटी हो होइन। बाइक चाहिँ नाइस छ, राम्रो छ। कसैलाई अब किन्नु मन छ भने बाइक GT 50 होइन, किन्दा हुन्छ। वाइल्ड राम्रो छ बाइक चाहिँ एकदम। सुस्त चलायो भने सुस्त हिँड्छ होइन। अब बाम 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 एग्रेसिभली चलायो भने एग्रेसिभली हिँड्छ होइन, जस्तै चलायो त्यस्तरी हिँड्छ। बाइक चाहिँ हलुका स्लिम, इलेक्ट्रिक स्टार्ट। अनि त्यो हल्का त्यो यो चाहिँ मलाई के भन्ने थियो कि त्यो बुढोले यो मुजी खै अपहिल गर्दाखेरि तँलाई अझ सजिलो हुन्छ, पावर दिन्छ भन्थ्यो कि यसले इसियु चाहिँ अर्को हाल्यो होला कि ट्युन हान्यो होला, त्यही भएर होला। त्यति हो। बाइक चाहिँ यस्तो ओभरअल राम्रो छ, मलाई चाहिँ मन पऱ्यो होइन। मेरो लागि चाहिँ ठिक छ 250। सिग्नलै लोटेको देखिहाल्यो कि अरे होइन, नयाँ बाइक क्र्यास भइसक्यो। बाइक चाहिँ जस्ताको त्यस्तै छ क्र्यास भए पनि। त्यही हो। ल यति भन्दै आजको भिडियो पनि यहीँ सकाइदिउँ होला। See you in next video. त्यतिको लागि अहिलेसम्म ए अहिलेको लागि त्यति नै। ल त्यति भन्दै पछि भेटौँ ल। See you, tata, bye bye.